Hello guys, welcome to my another vlog. अहिले चाहिँ म ठ्याक्कै द्वारिकामा छु। यहाँबाट म भेट द्वारिका जाँदैछु। आजको हाम्रो दिनभरिको घुमघाम चाहिँ यही एरियाहरूमा छ। त्यहाँदेखि बेलुकाको हाम्रो ट्रेन छ। बेलुकाको ट्रेन चढेर हामी भोलि सोमनाथ पुग्छौँ। त्यो हुँदा आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। हामी चाहिँ अब यहाँबाट बस चढेर भेट द्वारिकातिर जाँदैछौँ। अनि अर्को भनेको नागेश्वर ज्योतिर्लिङ्ग भन्ने ठाउँमा पनि जाँदैछौँ। अब यात्रा हाम्रो सुरु भइसकेको छ। सबैजनालाई पछाडि बसायौँ, त्यति चाहिँ यहाँ अगाडि बसिरहेछौँ। यात्रा सुरु भइसकेको छ हाम्रो। हामी चाहिँ नागेश्वर ज्योतिर्लिङ्ग आइपुगेको छौँ। पछाडि मन्दिर, यतापट्टिको साइडमा शिवको स्ट्याचु। हामी चाहिँ अहिले यो नागेश्वर ज्योतिर्लिङ्ग आएको छौँ। इन्डियामा भएको 12वटा ज्योतिर्लिङ्ग मध्ये यो पनि एउटा हो। मेरो यो शुद्ध भनेको चौथो ज्योतिर्लिङ्ग दर्शन हो। केदारनाथ अनि काशी विश्वनाथ, रामेश्वरम अनि यो गएर चौथो। भोलि हामी सोमनाथ जान्छौँ, त्यो पाँचौँ हुन्छ। 12वटामा 5वटा चाहिँ दर्शन गरिसक्ने रहेछौँ अहिले पनि। यहाँको यस्तो छ मन्दिर, यो उता शिवको स्ट्याचु बनाएको छ ठुलो। त्यो मन्दिर एक चक्कर लगाएर बाहिर आइसकेको छौँ। अरू टोलीहरू चाहिँ कता उतै गायब भइरहेको भएको छ। यहाँनिर चना खाएको यस्तो पिरो रहेछ, यस्तो पिरो रहेछ, टुप्पीबाट धुवाँ छुटाइदियो, त्यति पिरो रहेछ। अब यहाँ मान्छे भेला पारेर यहाँबाट हामी भेट द्वारिकातिर जान्छौँ। हामी चाहिँ नागेश्वरबाट गाडी चढेर अगाडि बढिसकेको छौँ अब भेट द्वारिकाको लागि। यो द्वारिकाबाट भेट द्वारिका जाँदाखेरि चाहिँ बिचमा पुल नभएर नाउमा जानु पर्दो रहेछ। अहिले चाहिँ यहाँ नयाँ पुल दामी खालको बनाएको रहेछ। 1000 करोडको पुल बनाएको अरे यहाँ समुद्रमा। हामी ठ्याक्कै त्यहाँ पुग्दैछौँ। अब म देखाउँछु। त्यो नयाँ बनाएको 1000 करोडको पुलमा पुग्दैछौँ है। अब यो दुईपट्टि दायाँ बायाँ समुद्र छ, यता पनि यो समुद्र हो, यहाँ यो पुल। हामी चाहिँ अब यहाँनिर यहाँ पार्किङमा गाडी राखेर उता जानु पर्दो रहेछ। भेट द्वारिका भनेको चाहिँ त्यो समुद्रको बिचमा सुनले बनेको द्वारिका, जुन चाहिँ डुबो भनेर हामीले सुन्ने गरेको छौँ, डुबेको द्वारिका भनिन्छ नि, हो त्यही हो। त्यता जाँदैछौँ। यहाँ पार्किङमा गाडी राख्यौँ अनि सफारी चढ्यौँ। टोलीहरूलाई चाहिँ सबैलाई अटोमा चढाइदियौँ, तिनवटा अटोमा 30जनालाई। अनि हामी तिनजना चाहिँ यहाँ सफारी चढेर जान्छौँ। अट्यौँ न हामी चाहिँ अटोमा। हामी यहाँ मुख्य मन्दिर गेट आयौँ। यो ठाउँमा पनि मोबाइल, झोला, क्यामेरा केही बोकेर जान पाइँदैन, यहाँ थन्क्याउनु पर्ने अरे। यहाँ माइकिङ गरिरहेछ, थन्क्याएर लाग्ने हो बाटो। अनि त्यो चाहिँ त्यहाँबाट माथि चढ्यौँ। मोबाइलहरू यहाँसम्म चाहिँ आउन दिन्छ अरे, यहाँ कता राख्दा नि हुन्छ भन्ने कुरा आयो। लाइन चाहिँ पुरै भिड छ, टोलीहरू कता लाइन लागिरहेछन् थाहा छैन। हामी चाहिँ यता छौँ, यस्तो भिड छ पुरै। उता पछाडि होला नि टोलीहरू, कहाँसम्म पुरै छ लाइन पनि। निःशुल्क भोजन प्रसाद वितरण रहेछ, हामी त्यही भएर लाइन बसिरहेको छौँ। बाबे त अघि गुटुटु कुदेर छिरिहाल्यो, हामी दुईजना चाहिँ पछाडि छौँ। अरू चाहिँ उता दर्शन गर्नको लागि लाइनमा बस्नु भएको छ।
फेरि बिचमा पर्छ त यिनीहरू।
हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आएको छौँ। यहाँ सबैजना यसरी बसेर सबजना खाना खाइराख्नु भएको छ। अगाडि उपर खाना बाँड्ने ठाउँ छ, खाना बाँड्दै हुनुहुन्छ उता। अब हामी चाहिँ यहाँ खाना खानलाई लाइनमा बसिरहेको छौँ। एउटा के अरे सोनेको द्वारिका भनेर रहेछ, रुक्मणी महल भन्ने। यो सुनको द्वारिका अरे। यो चाहिँ हामी यही हेर्न आएको अहिले। यो चाहिँ दर्शनहरू सबैजनाले सक्यौँ। अनि हामीले त उहाँ निःशुल्कमा खाना खाइसकेको थियो। अब अरूलाई चाहिँ यहाँ खाना खुवाउन ल्याएको छौँ। यो एउटा होटल रहेछ, यहाँ चाहिँ सबै काम गर्ने चाहिँ नेपाली नै मात्रै रहेछन्। सजिलो भयो उहाँहरूलाई। अब यहाँ खानाहरू मगाएको छ, सबैलाई यता बसाएको छौँ। अब खाना मगाएको छ, खाना आउँदैछ। खाना आएपछि सबैजना खाएर अनि हामी यहाँबाट फेरि रेलवे स्टेसनतिर अगाडि बढ्छौँ। हामी चाहिँ भेट द्वारिकाको दर्शनहरू सबै सकेर खानासाना खाएर अब फेरि त्यतै द्वारिकातिर फर्किँदैछौँ। हाम्रो ट्रेन चाहिँ बेलुका 9 बजेको छ। अब अहिले चाहिँ ठ्याक्कै 3 बजेर 40 मिनट गयो। अब हामी रेलवे स्टेसनै गएर बस्छौँ डाइरेक्ट नै। अरू कतै केही घुम्ने ठाउँहरू भएछ भने त्यता पनि जान्छौँ, नभए डाइरेक्ट रेलवे स्टेसनै गएर बस्छौँ। अहिले चाहिँ हामी रुक्मिणी मन्दिर आइपुगेका छौँ। यहाँ सबैजनालाई उतारेर घुम्न हेर्न जान, दर्शन गर्न जानु भनेर हामी यहाँ मन्दिरतर्फ जाँदैछौँ।
हामी चाहिँ द्वारिका स्टेसन आएको 1 घन्टा जति भयो। हाम्रो ट्रेन चाहिँ 9 बजीतिरको छ। अब यहीँ टाइम पास गर्दैछ। अब यहाँ अहिले सबैजनालाई भेला पारेर फोटो खिच्ने प्रोग्राम हुँदैछ, त्यही भएर फोटो खिच्नलाई भेला हुनुभएको रहेछ सबैजना। के छ त यात्रा कस्तो हुँदैछ?
एकदम रमाइलो, बिमारी भए पनि रमाइलो भइरहेछ।
रमाइलो छ, एकदम रमाइलो यात्रा भइरहेको छ।
हामी चाहिँ द्वारका स्टेसनमा आएर बसेर अब चाहिँ यहाँ खाना खानलाई आएको छौँ एउटा होटलमा। यहाँ चाहिँ 120मा अनलिमिटेड थाली अरे, त्यही भएर हामी बसिरहेको छौँ। र यहाँ टोलीहरू पनि यता आउनु भएको छ। हामी चाहिँ हिजो द्वारकाबाट ट्रेन चढ्यौँ। अब चढ्दाखेरि चाहिँ यहाँ भिड हुन्छ, धेरैजनाको सिट मिलाउनुपर्छ। मिलाएर आएर सुत्दा ओर्दा राति भइसकेको थियो। भिडियो पनि बनाइन, यस्तो निन्द्रा लागेको थियो, मजाले सुतिहालेँ। अहिले चाहिँ यहाँनिर पोरबन्दर आइपुगेको छौँ। ए सरी, पोरबन्दर होइन, भेरावल आइपुगेको छौँ, सोमनाथ भन्ने ठाउँ। यहाँबाट चाहिँ हामी मन्दिरतिर जान्छौँ। त्योभन्दा यो भिडियोलाई म यहीँ इन्ड गर्छु। हस् त।